अब बुझेर सुनेर के भयो भन्नुहोस्?
जो भी यहाँ पे
यहाँ बुझेर सुनेर के भयो भन्नुहोस् त? तपाईँले भन्नुहुँदैछ नि हाम्रो भारतीय जनता पार्टीको क्यान्डिडेट खोइ
विरोध कर रहा हूँ, क्योंकि वो कल तक हम लोग
बस्यो, 10पल्ट के नाप्यो?
में था, इतना दिन से, इतना महीना, इतना सालों से हम लोग यहाँ पे काम कर रहे हैं, हम लोग का
तपाईँहरूको लागि
हामी 10 पल्ट बसेको यो रोसका
भी काम कर रहा था, लेकिन कल तक वो बोझापन में था। अभी वो लोग को मालूम हो गया है कि भाजपा जीतने वाला है।
हाम्रो
इसीलिए
हामी यो कुरालाई समर्थन गर्दैछौँ।
विज्ञापन दिएकै हो, कालचिनीको जब नहोस् भनेर हामी बोलेकै हो। तर अब हामी गरेर देखाउँछौँ, कालचिनीको बाउ गर्छौँ हामी।
हम लोग चाहते हैं कमल कटुवाल सर,
यो त कास्टिङ मात्रै हो, हेर्नु हेर्दै जानु तपाईँ।
कमल कटुवाल यहाँ का जो भी वरिष्ठ जो उसके पास बहुत नॉलेज है, हम लोग वो बहुत
हामी यो कुरालाई स्ट्यान्ड गर्छौँ। हामी भारतीय जनता पार्टीको यो अहिलेको क्यान्डिडेटलाई हामी सपोर्ट गर्दैनौँ।
सात मंडल है, सात मंडल उसका पक्ष में और हम लोग के मंडल शक्ति प्रमुख सब लोग उसका पक्ष में, तभी हम लोग विरोध करते हैं। ये लोग का अंदर का षड्यंत्र है।
अनि यो गलत तपाईँले एकदमै यो कुरालाई चाहिँ तपाईँले माथि राखिदिनुहोस् सर।
देखिए यहाँ पे सर्वप्रथम वो आया है, बीच में है, उसके बाद से है
हामीले आफ्नो क्यान्डिडेट हुनुपर्छ सरले यो कुरा चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ सर।
म जिम्मा लिइदिन्छु।
यो हाम्रो क्यान्डिडेट हुनुपर्छ सर। हाम्रो स्ट्यान्ड यही हो। जबसम्म यो क्यान्डिडेट यहाँबाट हट्दैन सर, त्यो
बीजेपी भी
तपाईँहरूले मान्नुहोस् न, देश एकदम सर्वबृहत पार्टी
हम लोग कैंडिडेट वापस लेना चाहते हैं। हम लोग
प्रेसिडेन्ट बोलाउनु पर्छ सर।
कालिम्पोङको प्रेसिडेन्ट बोलाउन यहाँ प्रेसिडेन्ट।
कल्याण सरलाई बोलाउनै पर्छ यहाँ, कल्याण देवान आउनै पर्छ यहाँ, आउनै पर्छ।
सिलगढी जानुभएको छ अहिले, त्यो पछि
होइन, हामी बस्छौँ, यहीँ बस्छै बसै गर्छ जबसम्म आउँदैन।
यो खेला नगर्नु पऱ्यो सर, यो खेला नगर्नु पर्थ्यो।
राजीनामा मेरो बिन्ती भाइहरूलाई माफ गर्नुहोस्, म तपाईँहरूको दुःख बुझ्छु, दुःख बुझेर नै
हिजोको दिनमा बीजेपी सरकारमा थियो त्यो मान्छे अहिले एमएलएको लागि त्यो पार्टी छोडेर एमएलए सिटमा आउनु, त्यो हामी कहाँ मान्छौँ त सर?
अभी
मान्दिनँ त्यो मान्दैन।
मान्दैन सर, त्यो एकदमै मान्दैनौँ हामी। हाम्रो स्ट्यान्ड हाम्रो युथको स्ट्यान्ड हो सर।
यो त राजीव विष्टजीको
हामी जबसम्म क्यान्डिडेट वापस लिँदैन, हामी तबसम्म एकदम यसको विरोध गर्नेछौँ सर।
पनि यति साह्रो खेलाइची चाहिँ हुनु हुँदैन। कालिम्पोङमा यति साह्रो खेलाइची गर्नु पाउँदैन,
मेरो बिन्ती भाइहरूलाई
हामी विरोध गर्नेछौँ सर।
हुँदैन।
सुन्नुहोस् न, दस औँला जोडेर म बिन्ती गर्दैछु।
कालिम्पोङमा यति साह्रो खेलाइची गर्नु पाउँदैन।
भोलि भोलि
कालिम्पोङमा हामीलाई
राजु विष्टले पनि होसियार गर्नुपर्छ,
भोलि
घृणा सम्झ कालिम्पोङमा हामीलाई सर, यो एकदम गलत हो सर।
उसले पनि, राजु विष्टले पनि सोच्नुपर्छ।
सुन्नुहोस् सुन्नुहोस्,
जुन गलत हो त्यसलाई हामी गलत भन्नुपर्छ सर।
युवाहरूको दिमाग पतला भयो भने चाहिँ राजु विष्टजीले पनि सोच्नुपर्छ यो कुरालाई।
मेरो बिन्ती तपाईँहरूलाई, म त सुन्नुहोस् भाइ, सुन्नुहोस् भाइ,
यति साह्रो खेलाइची गर्नु हुँदैन।
सबै खेला खेला सर, यो खेला चाहिँ हुनु हुँदैन सर।
हामी पनि खुकुरीको धारमा निक्लेर पार्टी गरेको हो, प्रेसिडेन्ट हो यहाँ हुँदैन।
हामीले पनि धेरै काम गर्यौँ सर, हामीले पनि धेरै गरेको सर। अब चाहिँ हामी मान्दैनौँ सर।
हामीलाई फुल एन्ड फाइनल चाहिन्छ।
मेरो बिन्ती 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 भाइहरूलाई बिन्ती, नानी हो लु साथी
बहुत दुःख गर्यो भाजपाको लागि सर, भाजपाको लागि बहुत दुःख गर्यौँ सर। अब हामी मान्दैनौँ।
तपाईँको कुरा मान्छ, तर क्यान्डिडेट हामी मान्दैनौँ।
क्यान्डिडेट हामी
क्यान्डिडेट
माफ गर्नुहोस्
भाजपालाई सपोर्ट गर्छौँ, तर हामी क्यान्डिडेट मान्दैन।
सपोर्ट गरिन्छ अनि क्यान्डिडेटलाई चाहिँ नगरिने हो।
क्यान्डिडेटलाई चाहिँ नगर्ने सर, क्यान्डिडेटलाई हामी नगर्ने।
हाम्रो आफ्नो मान्छे आउनुपर्छ बास, हाम्रो आफ्नो मान्छे आउनुपर्छ।
हामी भाजपालाई आमा सम्झिने हो, तर क्यान्डिडेटलाई चाहिँ नसम्झिने हो। क्यान्डिडेटलाई हामी सपोर्ट गर्दैनौँ सर, हामी अगाडि सपोर्ट गर्दैनौँ।
गर्दै गर्दैन हौ, गर्दै गर्दैन हामी सपोर्ट त।
यदि वाइट क्यान्डिडेट भयो भने हामी भाजपालाई कुनै पनि प्रकारको सपोर्ट गर्नु सक्दैनौँ, हामी काम गर्नु सक्दैनौँ सर।
मेरो बिन्ती नि त भाइ भयो, तपाईँहरूले मान्दिनुहोस् न ल,
हामी यही भन्छौँ सर, हाम्रो यही हो कुरा, हाम्रो स्ट्यान्ड यही हो सर।
मेरो बिन्ती तपाईँहरूको फुल रेस्पोन्सिबिलिटी म लिन्छु नि त, रेस्पोन्स म यो सबै कुरा व्यवस्था मिलाइदिन्छु, तपाईँहरू नसुर्ताउनु।
हामीले कुनै गलत कुरा आएन। हाम्रो भाजपाको हुनुपर्छ यहाँ, हाम्रो भाजपाको हुनुपर्छ,
मेरो बिन्ती नानी मान्नुहोस्,
हाम्रो भाजपाको हुनुपर्छ सर। यो गलत हो। हामी लास्टसम्म स्ट्यान्ड यही बस्छौँ।
हामी
जबसम्म
हामी धरना गरिदिन्छौँ बरु यहाँनिर।
हामी यही गर्ने, यो अफिस बन्द हुनुपर्छ सर, अफिस बन्द भएको हुनुपर्छ सर।
मेरो बिन्ती मैले सबै भनिसकेँ तपाईँहरूलाई।
यो हाम्रो गलत हो। यो चाहिँ हामी समय दिएको छु सर।
म मेरो बिन्ती म यो जम्मै आज
यो सर हाम्रो केही हामीलाई न्याय हुनुपर्छ सर, न्याय हुनुपर्छ
मेरो बिन्ती तपाईँहरूलाई ल, तपाईँहरूलाई सबै जिम्मेवारी म माथि छोडिदिनुहोस् अहिलेलाई ल।
सर। यो गलत हो सर। सरले बात गर्नुहोस् सर। हामीलाई हाम्रो क्यान्डिडेट चाहिन्छ भाजपाको, हाम्रो भाजपाको क्यान्डिडेट चाहिन्छ।
हामीलाई
यो हाम्रो अन्तिम हाम्रो स्ट्यान्डै यही हो सर। हामी यसमै बस्दैछौँ, जसरी भए पनि हाम्रो क्यान्डिडेट चाहिन्छ सर।
चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
हामी एक घन्टा बाद फेरि यहाँ आउनेछौँ। हामी
अहिले म भारतीय जनता पार्टीको यो कालेबुङ यो हाट बजारमा अवस्थित कार्यालय अगाडि उपस्थित छु, जहाँनिर 5 दिन अगाडि मात्रै भारतीय जनता पार्टीमा सामेल भएका शुभ प्रधानलाई भारतीय जनता पार्टीले उम्मेदवार बनाएपछि अहिले पार्टीभित्र नै रडाको मचिएको छ। पार्टीका कार्यकर्ताहरूले व्यापक रूपमा असन्तुष्टि जाहेर गरिरहेका छन्। यी कार्यकर्ताहरूको मेन असन्तुष्टिको कारण के हो, हामी कुरा गरिरहेका छौँ। तपाईँहरूको मेन असन्तुष्टि के हो?
हामी भाजपामा 2017देखि जोडिएर काम गऱ्यौँ। हामी 17देखि हामी 10 जग्गा कुद्यौँ, हामीले बुथ बुथ बनायौँ। तर आज मौकावादीहरू यहाँ आएर चाहिँ एमएलए को लागि आफ्नो टिकटको लागि भाजपामा जोइन गरेको छ। हामी यसको घोर विरोध गर्दछौँ। तर भाजपालाई हामी आफ्नो आमा मान्छौँ। भाजपा हाम्रो आफ्नो आमा हो, भाजपाको हामी सधैँ सम्मान गर्छौँ। तर जुन क्यान्डिडेट आज कालिम्पोङको लागि चुनिएको छ, हामी उसको घोर विरोध गर्दछौँ।
तपाईँहरूको माग चाहिँ के थियो?
एकदम विरोध गर्छौँ।
तपाईँहरूको
हाम्रो आफ्नो माग चाहिँ हाम्रै भाजपाबाट जो चाहिँ ग्राउन्ड जिरोबाट घरे खटेर आएको होस्, उहाँ चाहिँ हाम्रो भाजपाको क्यान्डिडेट होस्। हामीले यो माग बहुत पहिलादेखि गरेको हौँ। हामी माथि अन्याय मात्रै हुँदैछ र हाम्रो स्ट्यान्ड यही रहनेछ। जबसम्म यहाँको क्यान्डिडेट चेन्ज गर्दैन तबसम्म हामी जसरी भए पनि हाम्रो क्यान्डिडेट ल्याउने कोसिस गर्नेछौँ। हामी यो मान्दैनौँ, हामी यो कुनै हालतमा नि मान्ने छैनौँ। हामी युवा कार्यकर्ताले कुनै हालतमा नि माग्ने छैनौँ यो कुरालाई। जरा बिनाको रुख चाहिँ हामीलाई चाहिएन, यही हो हाम्रो स्ट्यान्ड। हामी अन्तिमसम्म
झ्याल भेन्टिलेसनबाट छिर्ने चाहिँ हामीलाई चाहिएन।
यसको लागि लड्नेछौँ।
भेन्टिलेसनबाट छिर्नेमा हामीलाई भेन्टिलेसनबाट छिर्ने चाहिँ चाहिएन, किनभने हामीलाई भेन्टिलेसनबाट छिर्ने
भेन्टिलेसन हो, सही कुरा हो,
यसको जिम्मेवार चाहिँ राजु विष्ट हुनेछ।
जराबाट आउनेलाई चाहिँ हामी सही गर्छौँ, तर
कुनै दिन केही घटना भयो भने राजु विष्ट जिम्मेवार हुनेछ सिधै।
सही हो।
भेन्टिलेसनबाट छिर्नेलाई चाहिँ ओके गर्दैनौँ हामी, किनभने
हामीलाई कुनै पनि, हामीले आजसम्म कसैलाई पनि केही भनेनौँ। हामीले भाजपाको लागि बहुत दुःख गऱ्यौँ। हामीले जग्गा जग्गा गाउँ गाउँमा गएर खाई नखाई आज भाजपा यहाँ आज यत्रो ठुलो सङ्गठन बनाउने आज हामीले बहुत कोसिस गरेको छौँ। तर आज हामीलाई केही पनि नसोधिकन, आज भाजपाले आफ्नो क्यान्डिडेट दियो, त्यो पनि हिजो अस्ति आएर एक हप्ता अगाडि आएर भाजपा जोइन गरेको मान्छेलाई
एक हप्ता होइन 3 दिन अगाडि आएर।
प्रेस कन्फरेन्समा भनेको पनि छ दाजु तपाईँलाई म भेट्छु है भनेर, त्यो के हो भनेको छ कि भनेको छैन?
एक हप्ता अगाडि आएर चाहिँ भाजपा जोइन गर्नेलाई चाहिँ आज यहाँनिर टिकट दिएको छ र यसको हामी घोर विरोध गर्छौँ।
दाजु तपाईँलाई भेट्छु भनेपछि हामी त गएको कति भयो त अन्त फेरि अन्त
र जबसम्म भाजपाले यो क्यान्डिडेट वापस लिँदैन तबसम्म हामी यसरी नै विरोध गरिरहेकै हुन्छौँ।
भेट्छु भनेको छ त हामीलाई, उयोलाई दाजुलाई
हाम्रो यही हो स्ट्यान्ड।
तपाईँहरूले आज यहाँनिर कार्यालयमा को कोलाई तपाईँहरूको स्ट्यान्ड राख्नुभयो, उहाँहरूको पक्षबाट के आयो? यहाँको जुन कमिटी छ,
हामीले विशेष दार्जिलिङ डिस्ट्रिक्टका भाइस प्रेसिडेन्ट कमल कटल सरलाई हामीले यहाँको सबै कुरा राखेको छौँ। उहाँले भन्नुभएको छ यसको आज नै हामी अगाडि कलकत्तासम्म उहाँ स्टेटसम्म कुरा पुर्याउँछु भनेर, र हामी यसको आशमा पनि बसेका छौँ। हामी बेलुकासम्म यसको आश गर्नेछौँ, भोलिसम्म आश गर्नेछौँ। यदि भाजपाले यस्तो नगरेको खण्डमा हामी पनि यसको विरोध जनाउनेछौँ।
तपाईँहरूकोबाट आफ्नै क्यान्डिडेट हुनुपर्छ भनेर कोही क्यान्डिडेटको नाम प्रस्तावहरू थियो कि थिएन, कस्तो थियो?
हामीले यस्तो कुनै पनि प्रस्ताव राखेको छैनौँ, तर हाम्रो भित्रबाट जो चाहिँ बहुत पहिला 2017देखि जो चाहिँ ग्राउन्ड लेभलमा, ग्राउन्ड जिरोमा बहुत दुःख दुःख नखाई नखाई खटेको छौँ, उहाँलाई चाहिँ यहाँ कालिम्पोङबाट भाजपाको टिकट दिएको हुनुपर्छ।
आएको छैनौँ।
हाम्रो माग यही छ।
तपाईँहरू पार्टीको कुन कार्यकर्ता हुनुहुन्छ कि के पोस्टमा के?
म दार्जिलिङ डिस्ट्रिक्टको युवा भाइस प्रेसिडेन्ट हो। अन्त मेरो पनि माग यही छ, किनकि आजसम्म जुन हामीलाई अन्याय भइरहेको छ, आज पनि भयो, हेर्दा हेर्दै पनि अन्याय भयो र हामी यो कुरालाई चाहिँ सरासर हामी मान्दैनौँ। आज
तपाईँहरूको युवा कमिटीबाट त यसको विरोध भइरहेछ, तर तपाईँहरूको जुन चाहिँ जिल्ला कमिटीमा बस्ने पदाधिकारीहरू हुनुहुन्छ भाजपाको, उहाँहरूबाट कुनै पनि विरोध आइरहेको छैन, किन?
हाम्रो जति पनि कालिम्पोङको छ उहाँबाट सबैपट्टिबाट हाम्रो विरोध आइरहेको छ, जसमा हाम्रो जलढकाबाट अर्पण राई पनि उहाँ पनि आउनुभएको थियो। अहिले अगाडि उहाँले पनि धेरै कुरा राख्नुभयो र हामी हाम्रो जति पनि कालिम्पोङको युवाहरू छ, हामी युवाहरूबाट चाहिँ यसको विरोध जनाउँदछौँ। र दार्जिलिङको उहाँहरूले अब हामीलाई पनि भनिरहेको छ, हामी कन्ट्याक्टमा बसिरहेको छौँ, उहाँहरू पनि आउनुहुँदैछ र यसको पनि उहाँहरूले पनि विरोध जनाउनु हुनेछ।
यदि नामाङ्कन फिर्ता लिने अब धेरै दिन छैन, नामाङ्कन उम्मेदवारिता फिर्ता लिएन भनेदेखि तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
हाम्रो नामाङ्कन, यो हाम्रो पहिला स्ट्यान्ड चाहिँ के छ भने हामीले यो नामाङ्कन जसरी भने फिर्ता भएको हुनुपर्छ। यदि यसको फिर्ता भएन भने हामी यसको विरोध जनाउनेछौँ। हाम्रो यही हो स्ट्यान्ड।
ठिक छ, तपाईँको नाम?
मेरो नाम हेमन्त छेत्री।
हेमन्त छेत्री।
अहिले हामी भारतीय जनता पार्टीको यो कालेबुङको कार्यालयमा छौँ, जहाँ युवाहरूले व्यापक रूपमा विरोध गरिरहेका छ। खास गरी 5 दिन अगाडि मात्र भारतीय जनता पार्टीमा सामेल भएका शुभ प्रधानलाई आज बिहान भारतीय जनता पार्टीले कालेबुङको उम्मेद्वारका रूपमा टिकट दिएपछि युवा कार्यकर्ताहरूमा व्यापक असन्तुष्टिको लहर जाहेर भएको हो। पश्चिम बङ्गालमा नै हामीले हेर्दाखेरि पश्चिम बङ्गालमा भारतीय जनता पार्टीमा धेरै कार्यकर्ताहरू तृणमूलमा गएका कार्यकर्ताहरूलाई टिकट दिँदा पश्चिम बङ्गाल राज्यभरि जुन प्रकारको विरोध प्रदर्शनहरू भइराखेको छ, त्यही घटना आज कालेबुङमा पनि देखा परेको छ। यो पार्टी कार्यकर्ताहरूको यो असन्तुष्टिले भोलिको दिनमा कस्तो रूप लिने हो, यो हेर्न लायकको विशेष हुनेछ। हामी अझ पनि भारतीय जनता पार्टीकै कार्यालयमा छौँ। सक्दो भारतीय जनता पार्टीको कार्यालयका अन्य प्रतिनिधिहरूसँग पनि हामी यो बारेमा कुराकानी गर्नेछौँ।
कि म एउटा विधानसभा कन्भेनर मात्र होइन, तर उहाँलाई पनि यी सबै भाइ बहिनीहरूलाई अँगालेर अगाडि बढेर भविष्यमा यी भाइ बहिनीहरू हुन् भाजपाका एकदमै कर्मठ व्यक्तित्वहरू, यी भाइ बहिनीहरू नै हुन्। यिनीहरूको मन दुख्नु स्वाभाविक थियो, मैले भनिहालेँ। अब फर्दर यो हामी यतिमै यसलाई हामी अन्त गर्छौँ। भाइ बहिनीहरूले मैले जुन रिक्वेस्ट गरेँ, जुन बिन्ती गरेँ, भाइ बहिनीहरूले त्यो मानिलिनु भयो, बुझ्नु पनि भयो। आगामी दिनमा आज आक्रोशमा उहाँहरूले जे जति बोले पनि, तर आगामी दिनमा उहाँहरूको हृदय भाजपा छ। जस्तो हनुमानले छाती चिरेर देखाउँदाखेरि, मतलब हनुमानले छाती चिरेर देखाउँदाखेरि श्रीराम सीताराम थियो भनेदेखिलाई भाइ बहिनीहरूको हृदयभित्र पनि, त्यो बुथ लेभलदेखि खट्ने भाइहरूको हृदयभित्र पनि यदि छाती चिरेर देखाउनु हो भने भाजपा नै छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यति नै हो, यहाँ कुनै दुविधा हुने छैन। भारतीय जनता पार्टीको जुन मेनिफेस्टोहरू छ, तपाईँहरूले हिजैदेखि नै यो हेरिसक्नु भएको छ। मेनिफेस्टोमा के के छ, यो मेनिफेस्टोलाई अघि लिएर हामी काम गर्नेछौँ। मेनिफेस्टोलाई अघि लिएर काम गर्नेछौँ। अनि त्यो सँगसँगै हाम्रो अरिजिनल जुन मुद्दा छ पिपिएस अनि 11 जात गोष्ठी, त्यसको लागि हामी अझ ज्यादा डिपली अघि बढ्नेछौँ। त्यो सँगसँगै रिजनल मामिलाहरूमा पनि हामी अघि बढ्नेछौँ। स्थानीय भाषामा पढ्नुपर्ने यो सबै त मैले भनिबस्नु परेन, उहाँहरूले मेनिफेस्टो हेरिसक्नु भएको छ। त्यसले गर्दाखेरि जे जति मेनिफेस्टोमा लेखिएको छ यो सत्य साबित गरेर भाजपाले जनाउनेछ। तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु।
युवाहरूले जुन प्रकारले आज विरोध गरे त्यो उनीहरूको विरोध जायज हो कि होइन?
म चाहिँ भन्छु विरोध जायज हो। विरोध कसरी जायज हो भनेदेखिलाई उनीहरू बुथ लेभलमा काम गर्ने व्यक्तित्वहरू हुन्, उनीहरूको छाती चिरेर हेऱ्यो भने भाजपा देखिन्छ। त्यसले गर्दा त्यो आक्रोश पोख्नु निस्किएको हो नि त। मान्छेले त आक्रोश पोख्नु त पायो नि त, यो त एउटा मौलिक अधिकार पनि त हो। त्यसले गर्दाखेरि यो सबै भाइ बहिनीहरूलाई हामी साम्य तौरमा साम्य बनाउनेछौँ र भाइ बहिनीहरूलाई सेटिस्फाई दिलाएर छोड्नेछौँ। यो हाम्रो कर्तव्य हो।
जुन भाजपा कार्यकर्ताहरूको मूल आकाङ्क्षा छ यहाँकै तपाईँहरूकै भित्रको मान्छे हुनुपर्छ भन्ने, त्यो कुरालाई भाजपाको केन्द्रीय अथवा राज्य स्तरको नेतृत्वहरूले किन सम्बोधन नगरेको हो?
जी, यो सम्बोधन 1-2 दिनभित्रमा तपाईँहरूले हेर्नुहुन्छ, यो सम्बोधन दार्जिलिङबाट हुनेछ। त्यसले गर्दाखेरि म एज अ कन्भेनरको हैसियतमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो जे जति भयो भाइ बहिनीहरूले जुन आक्रोश पोखे यो जाहेज हुँदा हुँदै पनि भाइ बहिनीहरूलाई हामी पूर्ण तौरमा सम्झाएर आफ्नो लाइनमा आफ्नो बाटोमा हिँडाउन हामी सक्षम हुनेछौँ। यो सत्य हो।
भनेको यो जुन उम्मेदवारिता आएको छ त्यो त फाइनल हो।
उम्मेदवारिता चेन्ज गर्ने भाजपाको नीतिदेखि बाहिरको कुरा हो। उम्मेदवारिता मलाई लाग्छ जुन नीति निर्धारण भयो यो धेरै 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 सोचेर गरेको नीति हो। त्यो नीति निर्धारण जुन चाहिँ भयो सायद यो चेन्ज गर्ने पक्षमा यो हुँदैन। त्यसले गर्दा हामी चाहिँ जिताउने र भाजपालाई विन गराउने पक्षमा छौँ।
यो तपाईँ आफै पनि यो चुनावी रेसमा हुनुहुन्थ्यो, धेरैवटा मण्डलहरूले तपाईँलाई समर्थन गरेको भनेर तपाईँ कलकत्ता समेत जानुभएको हो। खासमा तपाईँहरू भित्रकैबाट उम्मेदवार भाजपाले किन बनाउन नसकेको र किन 5 दिन अगाडि मात्रै आएका शुभ प्रधानलाई यो टिकट दिएको, के लाग्छ?
मैले यो तपाईँहरूलाई अघि भनिहालेँ, यो माथिल्लो तहको कुरा हो। यो माथिल्लो तहबाट कुन एङ्गलले हेर्नुभएको छ, तर मलाई लाग्छ जस्तो एङ्गलले हेरे पनि भाजपा गोर्खाको फेभरमा छ र भाइ बहिनीहरू सबै गोर्खा भएकोले गर्दा उहाँहरूले आक्रोश पोखे। तर यो सबैलाई हामी सम्झाइ बुझाइ साम्य पार्नेछौँ र एकबद्ध भएर भाजपा कालिम्पोङ विधानसभामा चुनाव लड्नेछ। 80% भन्दा माथि मार्जिनले हामी कालिम्पोङ विधानसभामा जिताउनेछौँ हाम्रो उम्मेद्वारलाई।
यो घटनापछि यहाँनिर भाजपामा भित्र नै अन्तर्कलह त सार्वजनिक भइगयो, यसले आगामी दिनमा ठुलो रूप लिँदैन?
यसको टोटल यसमा तपाईँहरू दुविधामा नपर्नुहोस्। यसको माथिल्लो तहबाट जति जिम्मेवारी छ, यो जिम्मेवारी म अहिले सबैलाई सार्वजनिक गर्न चाहन्न। कतिवटा कुरा सार्वजनिक गर्नु मिल्दैन। त्यसले गर्दाखेरि यो आक्रोश त्यस्तो डरलाग्दो भएर जाने अवश्य छैन। भाइ बहिनीहरूले यो बुझ्नेछन्, हामी बुझाउने कोसिस गर्नेछौँ र उहाँहरू सबैलाई अँगालेर हामी एक साथमा कालिम्पोङमा क्याम्पेनिङ गर्नेछौँ र हामी एकजुट भएर अघि बढ्नेछौँ। Kamal Katwal, vice president Darjeeling Bhajpa, अहिलेलाई कन्भेनर कालिम्पोङ विधानसभा।
ठिकै छ, ठिकै छ।